Guys, good morning and welcome back to another vlog. So फेरि पनि सबैले स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। म ढोका किन बन्द गर्दैछु थाहा छैन, भर्खरै त खोलेँ हौँ, त्यसपछि अझ बन्द किन बन्द गरेर थाहा छैन। एन्ड अहिले चाहिँ म कलेज जाँदैछु, म रेडी भइसकेँ। एन्ड बाहिरको मौसम हेर्न सक्नुहुन्छ होइन, धेरै चिसो चिसो छ। आज म ज्याकेट युज गर्दैछु। चलो अब लेट भइसक्यो। Hi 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 guys, पल्ट झ्याउ लागेको छ, कलेज पुगिसकेँ एन्ड क्लासमा जान्छु। अब चाहिँ झ्याउ भएको छ। हाई गाइस, अहिले फर्स्ट पिरियड सिद्धिसक्यो एन्ड अहिले बाहिर आएको छु भनौँ म। सरी सरी सरी, उसलाई देखाएँ मैले मिस्टेक। चलो अब 10 मिनटको वेट गरौँ।
सत्य त त्यो हो नि, सत्य त त्यो हो नि,
बुवाले तमले सेक्स लाइफ दुनियाँ देखायो भनेपछि तम अर्का चेला भया।
त्यो होइन।
सत्य त त्यो हो नि, नै हो त सत्य त्यो हो नि, बताएकै हो नि,
नै तमले आफ्नो बुवालाई सेक्स दुनियाँ देखायो भने तमले अर्का चेला भया।
हामीले
बताएकै हो नि, बताएकै हो नि।
लजिक त तमले उसलाई लगाया, लजिक तमले उसलाई लगायो कि नै?
म तँलाई अरूलाई गएर दसजना देखाएको जो अर्काले पाले आउनु, तर उसलाई यो यथार्थ थाहा छैन कि मै गरेर जन्मिएको हो भनेर।
तम एक्सेप्सन र इक्जाम्पल के लिन छौ?
ए मेरो भाइ, एक्सेप्सन नै हो भनेर, exception, truth is one, truth is one, truth is one.
एक्सेप्सन र इक्जाम्पल त बहुत फरक कुरा हुन्छ। राजा खतरा हो, ल मान्यो मैले, ल राजा खतरा हो।
राजा खतरा हो, राजा खतरा हो, कसरी बताउँछु?
हो दाइ, दाइ म पनि छु, म पनि छु
यति भन्नु तम
राजा खतरा हो, सुन, बताउँछु
दाइ त्योमा।
तम्रो इगो इटली सेटिस्फाई हुन्छ भनेर मलाई सुन्नै छैन, मलाई जान्नै छैन, मलाई जान्नै छैन, मलाई जान्नै छैन।
कसरी बताउँछु। एक्सेप्सन दिए होइन त, एक्सेप्सन के दिए? सुन, राजा यो राजतन्त्र हटाएको छ, यसको जगमा जाउँ न, ल जगमा जाउँ न।
अच्छा जा भन भन हजुर भन भन।
तपाईँले यो बोल्न सिकाएको कसले हो? एमाले, काङ्ग्रेस, माओवादीहरूले हो? हो।
मलाई मेरा बुवाले सिकायो, मेरा बुवाले मलाई गलतलाई गलत भन्नु सिकायो, सहीलाई सही भन्नु गलत सिकायो।
प्रजातान्त्रिक आधार भने यो होइन नि यार, त्यो हुँदैन। डिबेट कसले सिकायो भन्ने कुरो, डिबेट कसले सिकायो भन्ने कुरो बोल्ने तपाईँ होइन होइन, त्यो कुरो हुँदैन, त्यो हुँदैन।
मेरा बुवाले मलाई सहीलाई सही भन्नु सिकायो हो, गलतलाई गलत भन्नु सिकायो हो, बस।
सही कसलाई बनायो तपाईँले? सही भने के हो?
ए
सही।
सही भने के हो?
अब तम फिलोसफीमा घुसन्छ भनेपछि त दाइ सही त के होइन?
म फिलोसफीमै घुस्छु नि, एकछिन रुक्न। नै हामी फिलोसफीको कुरा गरौँ।
फिलोसफी कुरा गरिदियो तमसित, फिलोसफी कुरा गरिदियो तमसित। ल भन, कै फिलोसफरले पढाइछौ तमले? कति फिलोसफर पढाइछौ तमले?
कहीँ फिलोसफरलाई पढ्ने फिलोसफी भनेको के हो? फिलोसफी भनेको के हो बताउन?
तमलाई त्यो छ, फिलोसफरको काम के हो त भन तमसित?
फिलोसफी भनेको के हो? नेपाली दर्शन के हो? तपाईँको पहिचान के हो?
कसम म तमलाई क्वेसनको आन्सर हुन्छ कि क्वेसनको क्वेसन हुन्छ?
तपाईँको what is your identity? What is your identity? Identity के हो? पहिचान भनेको के हो? फिलोसफी न्याय हो सक्दैन त, न्याय हो सक्दैन त।
आइडेन्टिटी मात्रै हो।
तपाईँ कुरा कहाँ कहाँ पुगिरहेको थियो?
म 50 कम आइक्यू भए मान्छेसित डिस्कस गर्दै हिँड्दै 50 कम आइक्यू भए मान्छेसित म तपाईँ बोल्नै
सुन सुन सुन, 50 कम छन् भन्दा यार भाइ, सबलाई केही उल्टा सम्झिन लाग्छ।
छोड ब्रो,
बोल्दैन।
1 2 3 4 यत्रोजना सब पागल हुने यार।
प्रशान्त ब्रो, प्रशान्त ब्रो, छोड छोड छोड।
हो, तर्कमा झारेको थिएन, तर्कमा कहाँ कहाँ पुगिरहेको थिएँ हम?
तर्क
तर्कमा कहाँ कहाँ पुगिरहेको थिएँ?
भन भन, नेपाल हिन्दू राष्ट्र कहाँलाई हो भन्ने त्यो।
240 वर्ष न, 240 वर्ष नेपालमा राजतन्त्रले शासन गर्यो भनेर पुगिरहेको थियो। 240 वर्ष राणा शासन के हुन्छ?
कि त
राणा शासनकालमा त राजाहरू के हुन्छन्? निष्क्रिय मात्रै हुन्। जसो अहिलेको राष्ट्रपति छ भन्ने मात्र।
यो हुन्दियो के हुन्दियो कहिले, हुन्दियो कहिले राजाले गल्ती कै कि गल्ती कै कि मेरी गल्ती मेरी
अरे कुरा त सुन नि, अरे कुरा त सुन्न यार भाइ, बिचमा टेक्ने होइन नि त।
ए त्यो त छोड ए, छोड छोड
राजा की गल्ती कि मेरी गल्ती?
तेरि
छोड।
राजाले
यो राज्यको आवश्यकता अनुसार भने हो त्यो। यो राष्ट्रको आवश्यकता त्यतिखेर राणाहरूले नै गर्ने थियो, राजाहरूले छोड्या हुन्। जुन दिन नेपालमा राजाहरूले अरे
छाड्या हुन्, मेरो गेडो छाड्या हुन्, कोट भयो, मुझे सक्यो
ए दाइ, ए ए दाइ,
लाइभ गर्न भाइ, लाइभ हान्न भाइ,
देश सम्हाल्न नै सक्दियो कोही मुझे राणा हालमा दियो,
लाइभ
लाइभ हान्न भाइ, लाइभ हान्न।
देश सम्हाल्न नै सक्यो राणा हात दियो कोही मुझे।
देश नसम्हाल्न सक्यो भने के हो? राजा ज्ञानेन्द्रले बन्दुक छिल्काएको कति सालमा थियो नेपालको युद्ध?
ए भाइ, चुप लाग। ए दाइ, दाइ तपाईँ एकछिन चुप लाग्यो भने म दिनु अब यहाँ आएर यहाँ सुन सुन सुन।
के छ के छ?
यहीँबाट चाहिँ
प्रशान्तले भन्यो भने what is philosophy?
Computer engineering हो मेरो त।
Philosophy कहाँ कलेज छ?
के हो फिलोसफी भनेको?
लाइभै हालौँ न यार, मेरोमा डाटा लाइभ।
फिलोसफी नाम भन्नु, अथरहरूको नाम भन्नु
तर राइटर पल्ली
ए
ठिक छ।
पढेको छ भने मलाई म अनुभव गरेको हो,
ए सुन न,
नपढेबाट
सिकेँ हो, पढेँ हो मैले।
ए सुन न भने यार, ए
कुरा गर्दा रिजो लाग्दा तमलाई, नपढेबाट कुरा गर्दा रिजो लाग्दा तमलाई।
नपढ्ने त कति लाग्छ नि, वान साइडेड ऊ छ नि।
ए
एक कुरा के हुन्छ भनेको मैले साइकोलोजी पढाएँ, साइकोलोजीकै विद्यार्थी हो।
ल्याएर प्रशान्त म खानाले ल ल्याएर यार, ए भाइ चाट
के हुन्छ भने मान्छे दुई तरिकाबाट गाइडेड हुन्छ कि एक पहिले नै अलरेडी रेडी हुन्छ, अलरेडी रेडी हुन्छ, अलरेडी रेडी भनेको के हो भने गाडो गम्लो छ नि, ऊ अलरेडी रेडी हो, उसलाई त उयो सेप बदल्न चाह्यो भने टोट्नु नै पर्ने हो।
लेबर
तेरो कहाँ छ?
दोस्रो के हुन्छ भने बनाउनु स्ट्रक्चर दिन सकिन्छ, स्ट्रक्चर दिन सकिन्छ भनेको के भने जस्तै यो बच्चाहरूको खेलाउने ऊ हुन्छ नि त, एक जेली टाइपको पाइन्छ, तँलाई त गणेशको मूर्ति बनाइसकिन्छ, तँलाई तलवार बनाइसकिन्छ, तँलाई एकैछिन भूतको बनाइसकिन्छ।
त्यही सायद हो। अँ
त्यो के हुन्छ भने चेन्जिङ हुन्छ कि मान्छे सधैँ के हुनु पर्छ भने अर्काको कुराको आधारले सुन्नुपर्छ। सुन सुन, उयो कुरोको बेस के हो, अनि बेस कुरो एक भइसकेपछि तपाईँको आधार चाहिँ के हो त?
अब तुमले जो कुरा निकाले,
त्यो कुरो हुनको लेखा आधार के हो भन्ने कुरो हो नि, आधार के हो भन्ने कुरो हो नि।
अब म तमलाई कुरा भन्नु, अब तमले यत्रो जो लम्बा चौडा इक्जाम्पल दिया, उहीलाई एक लाइनमा भन्नु, एक लाइनमा भन्नु म।
लम्बा चौडा इक्जाम्पल नै दिउँ ल, एक लाइन हो।
A man should be of uncertainties rather than a prejudice. अगाडि नै स्तब्ध भएको जो यो सामाजिक ढाँचा छ, जे कुरालाई सही हो भनेर मान्ने भनेर मान्छेको त्यो आइडियोलोजी हुनु पर्दैन। मान्छेले चाहिँ अगर त्यो गलत हुन सकन्छ कि you know nothing, बुझ्यो अब त्यो तमलाई एक्सेप्ट गरेर क्या दाइ, you know nothing, I know nothing, ठिक छ। अब प्रिजुडाइस भनेको त्यो भयो कि प्रिजुडाइस मतलब तमले जो राजावादी आइडियोलोजी जो बनाइरहेछौ त्यो प्रिजुडाइस हो तम्रो, कि अगाडिबाट ल यो मात्र सही हो भन्ने त्यो तम्रो प्रिजुडाइस हो।
दाइ
बट when you explore बाहिर तम निस्कल नि त दुनियाँबाट, होइन त? त्यही भएर अनसर्टेनिटीमा बुझ्दै क्या तम म अहिले सही
ब्रो, मेरो लाइफ
अँ
यो खालि छलफल यार साला बिन विथआउट आइडियोलोजीको लाइफ हुन्छ भने
छु, बट तिन चार कुरा मलाई थाहा भइसकेको छ, भोलि म गलत हुन सक्दौँ हो नि त। त्यो एक्सेप्ट गर्नु सक्दा भन्नुहुन्छ कि मान्छेलाई, बुझ्यो? अब तम राजाको सम्पत्ति भन्नु नै सक्दा क्या देशलाई, देश हम सबकी सम्पत्ति हो, मेरोले सम्पत्ति हो, उहीले सम्पत्ति हो।
पाउँछैले भिडियो छ यार।
दाइ म हालिदिउँ तब।
यो तम्रो घरको जमिन कि राजा सम्पत्ति हो र?
नमस्कार, म
तम्रो नाममा नै थिएन पूजा।
यसो हो नि त, तम्रो घर
पत्रकार
के हो त?
भइसकेको छ,
एकदम
बोजराज थाहा भयो।
तम्रो घरको गार्जियन हुनु पर्छ कि सुन
आधारमा राजा सम्पत्ति भन्छ क्या तमले? मलाई तँलाई इगो हट भयो कि मेरो राजाको सम्पत्ति होइन त देश चाहिँ राजा सम्पत्ति हो देश, तिमी आफ्नो सम्पत्ति हो, तिमी नेपाली हौ भनेपछि देश नै अर्काको सम्पत्ति भयो भनेपछि तिमी कसको सम्पत्ति भयो त?
त्यसो होइन नि त। फेरि राजाले देशका लागि गर्दै गरेन, यसो हो नि, देशले गर्दै गरेन भन्ने कुरो गलत हो नि त। गर्दै यसो हो नि, राजा नचाहेको भए राजा देशको सम्पत्ति नभएको भए हामी उसलाई किन माग्दैछौँ? मैले यो भने होइन कि टोटलको टोटल हाम्रो सम्पत्ति राजा हो, राजाको सम्पत्ति देश हुन्छ।
किनकि दाइ राजाले राम्रो काम गर्नु भन्नु सोच्दैछ हजुर।
एकै ठाउँ पनि के गलत गरिरहेछ भने हो नि त।
हजुर एक साइडदेखि हेर्नु हुँदैछ क्या दाइ कहानीलाई, एक साइड कसरी ल, कसरी ल गरिब जनताहरूको लागि ल, गरिब जनताहरूको पर्सपेक्टिभदेखि हेर्नु ल, त्यो छोड्नु क्या दाइ, मिडल क्लास एउटा गरिब जनताको नजरदेखि ल अब राजालाई हेर्नु ल के हो?
एक साइडबाट होइन, म दुइटै साइडबाट हेर्दैछु। म कहाँबाट, म 1997 सालदेखि 1997 ल अब यहाँबाट हेर्छु नि, तपाईँ जानेर बसेर कुरा गर्दैछौँ नि तपाईँ हामीहरू। यो ठाउँको इतिहास बताउनु कति वर्ष पुरानो हो?
म के दियो त जाडबटी?
यो त यहीबाट जानकारी के गरिदिउँ अनि पो त जान्ने के हो? यो ठाउँको इतिहासमा बताउँ तमलाई 2000 तम्रो 17-18 सालमा जब नेपालमा विफर चल्यो, सुन नि, जनताको लेखा गरेका काम के हो भने जनताको लेखा गरेका काम बताउनु लाग्यो, राजाले पोजिसनमा भ्याएको बेला कुरो बताउनु लाग्यो।
यो गाइज चिया आइसक्यो एन्ड अहिलेसम्म यहाँ डिबेट सिद्धिएको छैन। म अब यो चिया पिउँछु एन्ड तबसम्म पनि यो डिबेट सिद्धिनेवाला छैन मलाई थाहा छ, बट स्टिल देखाउँछु हजुरहरूलाई।
जब 2018 सालमा महाप्रलय भयो, महाप्रलय भयो, धेरै धनजनको क्षति भयो, विफर भयो, हैजा आयो, नेपालको जनसङ्ख्या सङ्ख्यात्मक रूपमा घट्यो, उत्पादन एकदम न्यून अवस्थामा भयो।
भोलि
पहाडी अवस्थाको जो यो हाम्रो कामठे दार्चुलाबाट लिएर हाम्रो यो दैलेखसम्मको जो भूभागको एरिया भयो त्यहाँ अति न्यून वृष्टि भयो, पल्ली पानी नआइपऱ्यो, पानी परेपछि अत्याधिक ऊ भयो, तम्रो चाहिँ भूस्खलन भएर धेरै ठुलो धनजनको क्षति भइसकेपछि त्यहाँ भोकमरी सिर्जना भयो। भोकमरी सिर्जना भइसकेपछि डोटी गएर पनि उहाँको नजिक भने सदर भने यहाँ त के भन्छ ठुलो बजार सुन, म यहाँलाई बसेको कुरो यहीँको बताउँदैछु म।
तम त कहाँ यहाँलाई बसेको छ भन्न क्या, यहाँ म त यहाँको हिस्ट्री खोजेको त।
उहाँको मान्छेले आएर डोटी पनि अनाज नपाउने भयो, उता कुमाउँ गएर पनि नपाउने भयो। नपाउने भइसकेपछि 2022 सालमा यो सहरको नाम महेन्द्रनगर रहनुको कारणै त्यो हो।
दामी दामी हो, निको भएछ
तपाईँको बर्दियादेखि कञ्चनपुरसम्मको जमिन, त्यो सम्बोधन तपाईँले अहिले सुन्न चाहनुहुन्छ भने नेटको दुनियाँ सुन्न सक्नुहुन्छ।
गाइज, चिया दामी छ।
मेरा देशका जनता, सोझा गरिब जनता भोका नमरुन् भने कैलाली, कञ्चनपुर, बाँके, बर्दिया आम जनताका लागि खुला गरिदिएका छौँ भनेर खुला गरेर यो बस्ती बसाउनु सुरु भएको। अब सुन्नुहोस्, त्यो सँगै अहिले हामी सुन्नु सुन्नु एकैछिन, ए त मेरो भाइ यार कुरा पुरा सुन्न दिउ न, त्यसपछि तिम्रो पुरै सुन्छु नि।
बेयर मिनिमम भन्ने टर्म सुन्दैछ तमले, बेयर मिनिमम भन्ने ऊ तम्रो रिस्पोन्सिबिलिटी बनाउँछ कि तति गर्नु त।
स्पेसलिटी कसैमा बनाउँछ यार भाइ यार?
मेरो आमा बुवाको बेयर मिनिमम मेरा बुवाले मलाई जन्मायो, मेरो बुवाले मलाई जन्मायो।
अब तँ स्पेसलिटी बनाउँछ भने सुन न, त्यो स्पेसलिटी बनाउँछ भने अहिलेका शासकहरूलाई, यो सिस्टमका शासकहरूलाई गाउँमा मुर्दा उठाउने मान्छे नहुने बेला देश हाम्रो, तपाईँले पढिरहेको शिक्षा, तपाईँले जे पढ्दै हुनुहुन्छ त्यो विश्वस्तरमा कम्पिटिसन गर्न सक्ने, पढ्न सक्नुहुन्छ।
गलत छ, गलत छ, मैले पढेकै गलत छ भन्न म त।
अनि के दिया हो त यसले?
मैले जिन्दगीभर अहिलेसम्म जो पढेँ ऊ गलत छ म त भन्नु।
दिया के हो त? हो, अब त्यसपछि बताउँछु, सुन्नु, अब त्यसपछि बताउँछु। मैले तपाईँलाई स्टार्ट कहाँबाट गरेको थिएँ? राजनीतिक दलहरूको स्थापनाको बाटोमा गरेको थिएँ 1997 सालमा। यी नेपालका पार्टीहरू सुन नि मेरो भाइ यार,
दाइ तम एक काम गर, किताब पढाएको घर गएपछि मिचेभेलीको the prince भन्ने किताब छ एक, उही किताबमा त्यो डिसेप्सन पोलिटिक्स भनेको के होइन कि त, पोलिटिक्स भनेको ब्रुट फोर्स एन्ड डिसेप्सन हो कि, छल र बल हो कि।
यार भाइ उनको पछि पढ्न पहिले यहाँको ठाउँ बराबर यो पढ्ने भाषा बराबर पो पढ्ला नि, यो पढ्ने भाषा कोलोनाइजेसन भनेको के हो? कोलोनाइजेसन भनेको के हो? के क्या कोलोनाइजेसनको फर्म के क्या हुन? कोलोनाइजेसन भनेको के हो? तैका फर्महरू के क्या हुन?
तम भन कोलोनाइजेसनको फर्म भन ल, भन भन के भन कोलोनियलिजम भन, दास्ता भने स्लेभरी भने हो दास्ता, कोलोनियलिजम भने के हो?
दास्ता भनेको के हो? दास्ताका फर्म के हुन? हो, दास्ताका फर्महरू के क्या हुन? के क्याबाट दास्ता गर्न सकिन्छ? कोलोनाइजेसन बताउन, त्यो भनेको दास्ता हो। मोडर्नको मोडर्न कोलोनाइजेसन र कोलोनाइजेसन भनेको आफ्नो प्रभुत्व एक सेन्टरमा राखेपछि सबलाई आफ्नो पब्लिकको रूपमा उनलाई के गर्ने भने आफू
ल नै नै छाडा छाडा, कोलोनियलिजम भने के हो भने, के भने
म गएँ, बाई बाई।
सुप्रिम सँगै जानु मेरो हतार आफू चाहिँ
के भने कोलोनियलिजम भने?
आजको भिडियो यहीँ समाप्त गर ल।
स्वीकृत गर्ने सिङ्गल म्यानले टोटल वर्ल्ड चलाउनु भने कोलोनाइजेसन। त्यो भनेको एक किसिमको के भनेको यसो छ कुरा सुन्ने प्रयास गरेँ।
इम्पेरियलिजम भने के हो फेरि? इम्पेरियलिजम भने के हो फेरि? तमले दाइ यार इम्पेरियलिजमको डेफिनेसन दिएर कोलोनियलिजममा घुसाउनु लाग्छौ, तर नलेज मलाई थाहा भइगयो।
म हतारमा छु, 10 घन्टा डिबेट गर्दाको लेखा तयार छु, दोस्तो 10 घन्टा डिबेट गर्दाको लेखा म तयार छु।
म 50को आइक्यू भन्दा थियो नि, म थाहा भइगयो क्या दाइ,
म हतारमा
आइक्यू
भइगयो।
उसो न
भाइ होइन।
Please please okay,
pre planned ready झन्डा, pre planned ready झन्डा के कि यसो हो सकन्छ नि। मैले बेलुका दिन यसो नि अनसर्टेन कसरी छ यार
अनसर्टेनिटिज तमले एक्सेप्ट गर क्या दाइ, अनसर्टेन छ
गाइज कसले पनि चिया पिउँदैछ
तम गलत हुन सकन्छ भनेर मान्नु नै सक्दैन भनेपछि
म गलत म हुन सक्दैन
एन्ड यो चिया आधा भइसक्यो।
म तम्रा सामने जी भन्नुलाई तयार हो क्या दाइ।
भन्दैन, म गलत होइसक्छ, म एकदम गलत होइसक्छ, तर प्रमाणमा आधारित रह्यो भने म गलत होइसक्छ।
आइडी कार्ड हेर्न सक्नुहुन्छ यसको, खतरा दामी ह्यान्डसम आएछ गाइज, खतरा के भन्ने, भुवन ह्यान्डसमै यो मान्छे त।
के कि तिमीलाई जित प्रमाण तैँले दियो भने मैले गलत, मेरो बुझाइ गलत रहेछ, म मजाले भन्न सक्छु, म गलत रहेछु भन्न सक्छु।
प्रमाण बोल्नुहुन्छ कति दिए गण्या तमले?
तर तैँले मैले दिए प्रमाण सुने एक्लै सुन, यहाँ बसिया कुरोलाई यहाँ बसिया कुरोलाई त
तमले प्रमाण दिया कि तमले खालि आफ्नो धारणा राख्या? धारणा राख्दो र प्रमाण दिनमा फरक हुन्छ क्या दाइ? धारणा र प्रमाणमा कति फरक छ ल भन त।
ए भयो यार, झोला गएको
झोला मेरी हो रे दाइ, ल प्रशान्त
ए धन्यवाद।
ल दाजु हुन्छ दाइ, ल हस्, गुड लक विथ that है, I support राप्रपा।
म एकैछिन, म शङ्कर भट्ट हो, मेरो नाम शङ्कर भट्ट हो।
ल हजुर
बिएड सिएसआइटी 6 सेमेस्टरमा पढ्दा दास्ता र सुन, दास्ता र सिद्धान्तको कुरा किताबहरू र पानाहरूमा धेरै कुरा भोगेँ।
हजुर
जब म वास्तविक जीवनमा फर्किएँ, वास्तविक जीवन भने केलाई वास्तविक जीवन भन्ने, मैले मेरो मप्रतिको कर्तव्य के हो, मेरो शरीरप्रतिको के हो, त्यसपछि मलाई जन्म दिने आमा र बुवा प्रतिको कर्तव्य के हो, अनि त्यहाँपछि मेरो छोरा र छोरीको अथवा
आफूले भने राजा सम्पत्ति हो कि देश, मुसे मान्छेसित बोल्दै बोल्दैन, राजा चेलासित केही बोल्नु तेरो त राजा चेलो, म आफ्नो बुवा चेलो।
चेलो छु मैले बुवाको हुँ बुढो
श्रीमतीसितको कर्तव्य थियो। त्यसपछि राष्ट्र यस्तोको मैले निभाउनु पर्तव्य के हो भनेर जब महसुस गर्ने अवस्थामा आएँ, उदाहरणका लागि तपाईँ साथीहरू हुनुहुन्छ, घरबाट खर्च आउँदैछ, हामी क्याम्पस पढ्दैछौँ।
जसरी सुन ब्रो, यसो यस्तो भन्नु खोजेको होइन कि, हेर।
अहिले तपाईँहरूलाई जतिसुकै दर्शनका कुरा भयो भने कुरा यस्तै हो, किनभने यथार्थ तपाईँले फेस गर्नै भएको छैन,
वर्ड त तेरा मुखबाट यार, हो राजाको सम्पत्ति हो भनेको
नेपाल
जिन्दगीको त्यो बाटो अनुभवै भएको छैन।
चियाको मात्रै मैले
अथवा अर्को शब्दमा भन्नुपर्दा तपाईँ अपाङ्ग भएपछि मात्रै राज्यले तपाईँका लागि के गर्नुपर्ने थियो भनेर त्यसपछि थाहा हुने हो नि।
तिमी मेरो मन काहीले मर्यो भनेको छ, मैले आफ्नो कालै बन्द गरिदियो भनेको छ। जनजातिले अब राजा देशको राजा
त्यही त।
हामी आँखा देख्छौँ रोडमा एकदम, हामीलाई के लाग्छ भने हाम्रै बजारकोमा पनि पट्टी हालेको छ, हिँड्ने बेला कति बेला खुट्टा डिसब्यालेन्स भने यो नहालिदिए भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ, किनकि हामी
बुवा सम्पत्ति हो देश भनिदियो, सम्झ्या मैले आफ्नो काम बन्द गरिदिएँ कि तेरा मुखबाट निकालिया वर्ड पाउनु लायकै लायकै छैन तेरा वर्डहरू सुन्नु,
एक कुरो त्यहीको फ्याक्ट म दिनु नि त, त्यहीकोमा जसै तिम्रो ड्याडीको सम्पत्ति छ, मेरो सम्पत्ति हो नि,
देखिरहेको छौँ त्यो। तर त्यसको आवश्यकता के हो भनेर जो आँखा बन्द गरेर हिँड्दैछन् उसलाई थाहा हुने कुरो हो।
हो।
त्यसै गरी जब म यो राज्यको नागरिक भएर बनेर आएँ,
यो नेपाल कसको सम्पत्ति हो? कसले बनायो नेपाल? नेपाल घर हो एउटा।
यहाँ सुन दोस्त, तँलाई एक कोलोनी थियो, ठिक छ, कञ्चनपुरमा एक कोलोनी थियो, ठिक छ।
यस्तो किसिमको अपशब्द भाषाहरू प्रयोग गरेर यहाँहरू भनेको किन नियोजित रूपमा यो नेपालका माथि खनिएको कहिले देखियो भने 1997 सालमा जब भारतमा आन्दोलन चलिरहेको थियो, आन्दोलन के रूपमा थियो भने 557वटा राज्यहरू अलगै थिए, त्यहाँ अङ्ग्रेजले शासन गरेको भए तापनि उनीहरूलाई जस्तो उदाहरणका लागि हाम्रो भीमदत्तमा नेपाल सरकारको शासन छ, तर यहाँ शासन गर्नका लागि के छन्, यहाँ
हाम्रो यहाँको देश अझै हामीलाई के नै चाहिरहेको थियो, हाम्रो यहाँका जनतालाई गरिब रहेछ, तँलाई कित्तेबारी गरिरहेछ, हामीले टिप्थे। किन मान्छे को राजा हाम्रो अगाडिको हो, ल आजबाट यो जमिन मेरो हो भनिदियो भनेको त्यो दिने राजाले जिम्मेवारी कसले जिम्मेवारी देशमा को राजा मुझे पृथ्वीनारायण शाह कहिले भन्यो गोर्खामा थियो, ठिक छ, राज्य
यो जमिन मेरो नै भने
शासन गर्नका लागि राज्यले के गरेको छ भने नगरपालिकाको अवधारणा
गोर्खा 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 बन्द
एक कुरा सुन न
सिर्जना गरेको छ, यहाँको मेयरले यहाँको शासन गर्नुहुन्छ।
तँ कानुन बोल, तँ सबन बटे राजा
त्यसै गरी
त्यही त।
हटाइदियो, ल आजबाट तम मेरा गुलाम हो, आजबाट तमले मेरा अन्डरमा काम गर्नु पर्यो भन्यो।
557वटा राज्यहरूमा अङ्ग्रेजले सुप्रिम शासक भएर उहाँलाई कोलोनाइजेसन सम्झाउँदै थिए, उहाँले त्यो आवश्यकता अनुसार नै पुग्नु पुगेन।
ल राजाले लेख्छ ठिक हो, राजाका नजिकका मान्छेले लेख्छ ठिक हो, तर मुझे तै मान्छेको हेर्न त्यो जमिन किसान बटे आफ्ना समाजमा खुस थियो, अब भोलबटे उसले उही भएर मान्नु पर्यो हो कि बन्द दियो त्यो सही हो मुझे के हो त्यो राजा मुझे सही हो त?
र जब त्यो उसले शासन गर्ने बेला उनीहरूलाई एक किसिमको जस्तो म नगरपालिका एक्जाम दिएँ त्यो त एक किसिमले राख्ने र अनि त्यहाँपछि चाहिँ शासन गर्ने गरेको अवस्थामा जब त्यहाँबाट अङ्ग्रेज धपाउने जब यो योजना भयो, आयोजना भयो, 557वटा विरासतहरू एक आपसमा सल्लाह भयो, अधिकांश सल्लाह भएर चाहिँ त्यो निर्माण हुने बेलामा यसको भूभाग बनाउनका लागि नेपाललाई पनि जोड्नुपर्छ भनेर हिन्दू संस्कार अनुसार हिन्दूहरूको ज्ञानको केन्द्र भनेको बनारस भएको हुनाले अध्ययनसित र शिक्षासित, किनकि नालन्दा विश्वविद्यालयदेखिको इतिहास हेर्नुपर्छ, कोलोनाइजेसन नै यदि थाहा पाउने हो, अनि त्यसपछि शासनको व्यवस्था नै थाहा पाउने
अनि जबरजस्ती अर्काको जमिन कब्जा गर्नु सही हो त? त म आफै भन्न दोस्त, कोलोनियल जब भयो त्यो राजाको म के कुरा छ अनि राजाको सम्पत्ति भनेको त दोस्त हामी 1000 साल बटे सिभिलाइजेसन बसाइराख्यौँ, मुलुकको राणा मुझे 10 12 हजार मान्छे इन्सानी बटे ल आजबाट तम मेरा भनिदिया त्यो दोस्त मुझे हम कसैलाई भनेर त्यो मुझे कसै कुरा गर्ने तिमीले मुझे कहाँ लजिक? ल मेरो भन्न लजिक लजिक
सोर्सलाई डिपेन्ड
भनेपछि हिन्दूहरूको बाँकी रहेको स्थान भनेको बनारस थियो र त्यहाँ रहेका नेपालीहरूलाई आफ्नो उसमा ल्याएर नेपालको राजतन्त्र कसरी सघाउन सकिन्छ।
राजाले सिधै गऱ्यो भने त, सिधै गरी राजाले यो जमिन मेरो हो, म मात्र बस्छु, तँलाई निकल भने कहाँ जान्छ त्यो कुरा बुझ। त्यसले राजाले के भने ल ठिक छ, यो मेरो अधीनमा आयो।
किनभने जुन बेलाको यहाँ कुरा गर्दै हुनुहुन्छ त्यो बेलामा विश्वमा 5वटा मात्रै राज्यहरू थिए, 5वटा मात्रै राज्यहरू थिए,
तपाईँको बुवा सम्पत्ति नै हो, मन नै भन्नु पर्छ भन्नाले त मुजी त्यसो हो क्या दोस्त? तेरा बुवा सम्पत्ति
एक कुरा सुन न एक कुरा सुन न, पहिला मेरो कुरा त कम्प्लिट हुन्थ्यो, त्यसपछि भन्न यार।
जसमध्ये सूर्योदय र सूर्यास्त नहुने बेलायत थियो भने सबभन्दा सानो राज्य नेपाल मात्रै बाँकी थियो।
सुन मेरो
र उहाँहरूले योजना चाहिँ के थियो भने विश्व मानचित्रबाट अर्को राज्य हटाउनुपर्छ, स्वतन्त्रताको लहर राख्नु हुँदैन।
त्यो अनुसारमा कुरा सुन्नुपर्छ नि त। सुन राजाले के भन्यो, यो मेरो जमिन हो, मेरो अधीनमा आयो, तिमीहरू जाऊ मेरा हो त, हो कि नै?
किनभने भोलि गएर जस्तो उदाहरणका लागि भारतमा अर्काले शासन गरिसकेका छ, गुलामी भोगेका छन्, नोकर भए मान्छेलाई नोकरी गर्न सजिलो हुन्छ नि, मालिक नै यदि छ
मेरो अधीनमा छ, तिमीहरू चाहिँ घरको मेन मान्छे खम्बा
भाइ।
भने उसलाई मालिक हुन सहज हुँदैन। त्यो भएको हुनाले नेपाललाई सकाउने योजना अनुरूप उहाँहरूले कार्य गर्नुभयो र छोटकरीमा लग्छु राणा शासन ढाल्नुभयो।
एक्सले दिनु पर्यो भने मान्नै पर्यो भने त्यो खस्यानीको वाला हामीले हेर्न जनजाति यहाँको मुजी सिलेबरी नै हो।
राणा शासन ढालिसकेपछि 2015 साल फागुन 7
अहिलेको
दाइ भन्नाको विकास भयो नेपालमा हामीलाई जे यताउति भन्नाले हो, तेरा बुवाको जम्मा हामीलाई भन्दा तेरा बुवाको रेस्पोन्सिबिलिटी होइन, तैँले तेरा बुवालाई जमिन एजुकेसन दिनु त्यो बेयर मिनिमम हो, बेयर मिनिमम हो।
गते निर्वाचन भएको, यो लाइभ नै हाल्नुहुन्छ भने यो नेपाली जनताहरूले खोजेर हेर्नुहुन्, 2015 साल फागुन 7 गते बीपी कोइरालाको नेतृत्वमा निर्माण भएको मन्त्री परिषदमा भारतीय विशेष सल्लाहकार 11 जना या 8-9 जना, यो सङ्ख्यामा म माफी चाहन्छु कन्फ्युज भए, 9 जना या 11 जना राखिनुको कारण के थियो?
कसै राजाले घर बनाउँछ क्या दोस्त, रोड बनाउनु के बनाउनु, तम के मान्नु मान्छे कम्मको बेयर मिनिमम त दोस्त बुझिब राजा गार्डियन हामीलाई तर अहिले चाहिएको छैन त्यो मान्छे, अहिले त भइसकेका मान्छेलाई त ल हामीले भने युकेको एकदम इक्जाम्पल दिने, युके राजा तर युकेले मात्र कति दिनेले चाहिरहेको पैसा थियो, उही बेला युकेको गभर्मेन्टले राजाको निड थियो, तब माने हामीलाई के निड थियो राजाको?
नेपालमा रामचन्द्र पौडेलज्यू राष्ट्रपति अहिले पनि हुनुहुन्छ, सुन्नुहोला, अहिले उहाँले पास गर्नुभएको नागरिकता विधेयक नेपालमा कहिले दर्ता भएको, त्यसको उत्तर उहाँहरू दिनुहोला। हो, यो नेपालमा राणा शासन ढल्नुको, राजा महेन्द्रको शङ्कास्पद मृत्यु हुनुको, राजा वीरेन्द्रको मृत्यु, मदन भण्डारीको मृत्यु अनि प्रेमसिंह धामीका
के निड थियो? राजा खतरा कुरा के हुन्छ ल
खतरा कुरा के हो भने म एउटा कुरा बताउन खोजेँ।
मृत्युहरू, जति पनि यी मृत्युहरू र नेपालको अहिलेको जेनजी आन्दोलनसम्म पुगेको अवस्थामा यो मुद्दा नितान्त नागरिकताको मात्रै हो।
जसरी 2074 यो 2046 सालपछि यो गणतन्त्र आयो नि, गणतन्त्र अहिले 2082 साल जेठ कति हो 23मा 24 गते फेल भयो क्या, कम्प्लिटली फेल भयो, डिमाइज भयो, गयो।
राजा ज्ञानेन्द्रलाई दोषी देखाउने हकमा वंश विनाश भइसकेपछि राजतन्त्रको परम्परा अनुसार उत्तराधिकारी नै राजा हुन्छ। राजा 58 सालमा भएको ज्ञानेन्द्र वीरेन्द्रको हत्या भएपछि माओवादीले बन्दुक उठाएको 2052 सालमा हो।
मान यो यस्तो गणतन्त्र फेल भएपछि तैँले राजसत्ता ल्याउन त त्यसले
यो गलत हो कि सही कुरा हो? अनि त्यो भइसकेपछि राजाले के
ए ब्रो यार, यसो कुरा
अरे मान्छे अगाडि बढ्छ नयाँ ल्याउने
शेरबहादुर देउवालाई निर्वाचन गराउन जनमत सङ्कलन गर्नुहोस् भने
एकैचोटि एकैचोटि।
मान्छे पछाडि जाने हो मान्छे पागल मान्छे।
डिबेट गरौँ होइन, त्यो हुनसक्छ। राजाको त आउँछ यार,
कार्यकारी
किन राजा हुन सक्दैन यार मेरो साथी यार, खाली यार किन हुन सक्दैन?
राजाको कुरा छोड न यार।
गलत के गलत गरे के हो राजाले यो बताउन।
ल त्यही गरौँ त ल।
राज्यका लागि जनमत सङ्ग्रह गरौँ न, हिम्मत छ भने हिन्दू राज्य र।
सो गाइज बिदा भइसक्यो एन्ड अहिले चाहिँ हामीहरू यहाँ तुलुममा आएको थियौँ एन्ड यहाँ पनि हामीलाई कोही नास्ता त्यति खास मन परेन। सो त्यही भएर हामीहरू अब यहाँदेखि पनि निस्किँदैछौँ। भुवन र म आएको छौँ यहाँ चाहिँ, अनि प्रशान्त र पाण्डे चाहिँ तिनीहरू उता छन् पछाडि साइकलमा आउँदैछन्। अब वेट गर्दैछ कहाँ जाने भनेर यस्तो डिस्कसन गर्नलाई। सो गाइज म अघि नै घर आएको एन्ड अहिले चाहिँ जस्ट बसिरहेको छु एन्ड त्यही भनौँ के गर्दैछु भन्दाखेरि चाहिँ एक यो ट्युटोरियल छ, त्यो मैले लाइक बेसिक्सहरू त्यो सबै कुराहरू अझ रिपिट गर्नुपर्ने छ, म त्यो पढ्दैछु अहिलेको लागि चाहिँ। एन्ड खाना पनि बनाउनु पर्ने छ, हेर्न सक्नुहुन्छ अघिबाट हेर्दैछु कति 7 कसरी पुग्यो? म यो सिएसएस हेर्दै थिएँ, सिएसएसको पनि त्यो प्रोजेक्टमा ऊ काम गर्दै थिएँ क्या, भिएस कोड अन छ र भिएस कोड पनि मैले बन्द गरिसकेँ अहिले त। एन्ड टाइम हेर्न सक्नुहुन्छ गाइस, 9:37 भएको छ। सो त्यही भएर चाहिँ अब म खाना बनाउँछु होइन। गाइस म चाहिँ अहिले पसल गएर यो लिएर चाउचाउ लिएर आइसकेँ एन्ड भात पनि लगाइसकेँ। अब चाउचाउ र भात बनाउँछु। चाउचाउ अहिले स्टार्ट गर्दैन बनाउन, किनकि हल्का पछितिर बनाउँछु। अहिले भात बन्न हल्का टाइम लाग्छ, अनि त्यसपछि मैले चाउचाउ बनाउन अहिले रेडी गरेँ भनेपछि त छिट्टै चाउचाउ बन्छ, अनि त्यसपछि त्यो हल्का चिसो भइहाल्छ क्या, चिसिहाल्छ। एन्ड सो त्यही भएर हल्का लेटै स्टार्ट गर्नुपर्छ। अहिलेको लागि भात लगाइसकेँ मैले। एन्ड अब चाहिँ म रुममा गएर हल्का केही न केही गर्छु। चलो तबसम्मको लागि। गाइज मैले खाना बनाइसकेँ एन्ड चाउचाउ र भात यता छ। एन्ड म चाहिँ अहिले यो हाम्रो इङ्ल्यान्ड र के भन्छन् साउथ अफ्रिकाको म्याच हेर्दैछु, हाइलाइट हेर्दैछु भनौँ। यो हेर्दै हेर्दै खान्छु अब मस्त।
One day later.
Hello guys, good afternoon सबैलाई and welcome to my another vlog. शनिबारको दिन थियो एन्ड बिहान त 8 बजीतिर निन्द्रा खुलिसकेको थियो, राति लेट सुतेको थिएँ, बट स्टिल त्यसपछि अझ सुतेँ क्या, सो त्यही भएर यस्तै भयो। अहिले चाहिँ पसल जाँदैछु म समोसा खानलाई। मैले खाना बनाएको छैन किनकि थाहा छैन मलाई। म सुतेको थिएँ हल्का, अघि नै उठेँ हो एन्ड हल्का मुखसुख गयो, फ्रेस भएर कपाल मिलेको छैन, कपाल काट्नु पर्ने छ। आज त बजारतिर जाँदैन, अब भोलि कलेजदेखि रिटर्न हुने बेला चाहिँ म ठिक्क कपाल काट्न सक्छु। एन्ड अहिले चाहिँ यहाँ यतैको यो हेर्न सक्नुहुन्छ, रोड बन्दैछ भनौँ मस्तले। एन्ड अहिले चाहिँ म पसल जाँदैछु समोसा ल्याउन। अब हेरौँ के कस्तो हुन्छ। चलो पहिला। सो गाइज मेरो समोसा आइसक्यो भनौँ एन्ड अब चाहिँ म खाँदैछु। छ। राम्रो छ यहाँको समोसा चाहिँ। एन्ड अब चाहिँ म यो खान्छु पहिला त। सो गाइज रात परिसक्यो एन्ड अघि त्यो नास्ता खाएर ठिक्क आएको थिएँ म। एन्ड अब चाहिँ म अघि बाहिर जाँदैछु, मलाई दाल बनाउने मन छैन। सो आज पनि म चाउचाउ लिएर आउँछु होइन, टक्क लगाएर अब जाँदैछु। अहिले अलमोस्ट 7 बजिसक्यो। सो त्यही भएर अब म चाहिँ निस्किएँ, हल्का चाउचाउहरू लिएर आउँछु अनि अरू केही यस्तो नास्तामा केही छ भनेपछि त्यो पनि लिएर आउँछु यहाँनिर पसलबाट होइन। चलो होप कि त्यो बन्द नभइहालोस्, बन्द भएपछि अझ बबाल हुने हो। चलो let's. So guys जस्तो यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो यो चाहिँ होइन। यहाँको मौसम चाहिँ यस्तो छ, चिसो भइरहेको छ, त्यति बढी चिसो त छैन बट नर्मल हल्का हल्का छ, बढी त छैन आज चाहिँ। अरू दिन त हुन्थ्यो होइन यस्तो टाइममा, आज छैन। सो गाइस म चाहिँ आइसकेँ पसलबाट एन्ड म चाहिँ एउटा बेज्जबासी लिएर आएको छु एन्ड एउटा चाउचाउ। आजको खाना हो यो। अब चाउचाउ घर गएर बनाउँछु होइन। एउटा बिहेको त्यो उता कार्ड आएको थियो नि त, अस्ति गएको थिएँ म 2 दिन अगाडि, त्यहाँ एउटा पार्टी प्यालेसमा पार्टी छ भन्दै थियो, त्यहाँ जाने सोचेको थिएँ, सोच्न त बट गएन। अब चाहिँ आजको लागि चाहिँ यो बनाउँछु, हुन्छ let's go. So guys मेरो खाना बनिसक्यो। मैले आज त्यो चाउचाउ अघि उस्तै खाएँ कि, सो त्यही भएर मैले यस्तो टक्क लगाएर खतरा खिचडी बनाएको छु मैले, यस्तो आलु सालु हालेर हल्का हुन्छ नि मस्त पारामा, यति राम्रो भएको छ, यति मिठो भएको छ, देख्नमै खतरा भएको छ अहिले त होइन। अब म मस्तले ट्राई गर्छु यो, हुन्छ।